Hello friends, welcome to the new video. So trigonometry सिरिजको यहाँनिर फेरि म एउटा नेक्स्ट भिडियो लिएर आइसकेको छु र यो सिरिजको कन्टिन्युसली गर्दाखेरि यसमा मैले सर्ट क्वेसन्सहरू फेरि लिएर आएको छु, जसमा पाँचवटा हेर्न सक्नुहुन्छ, यसमा टप क्वेसन्सहरू छ है त। पहिलो क्वेसन, दोस्रो, तेस्रो, चौथो, पाँचौँ गरेर पाँचवटा यहाँनिर मैले एकदम टप टप क्वेसन्स लिएर आएको छु है। र यो बेसिकली यसमा मिक्स छ, बुकको पनि क्वेसन छ, प्र्याक्टिस बुकको पनि क्वेसन छ है त। त्यही भएर यो क्वेसन्सहरूलाई यदि हामीले गर्न सक्यो भने म्याक्सिमम् यस्तो टाइपको मोडलको क्वेसन्सहरू हामीले गर्न सक्छौँ है। त्यही भएर भिडियोले लास्टमा हेर्नुहोला र लास्टमा जुन मैले यो क्वेसन राखेको छु, हेर्न सक्नुहुन्छ 5 नम्बरमा एक्सप्रेस this, यो भनेको अलिकति क्रिटिकल क्वेसन हो। त्यही भएर लास्टमा हेर्नुहुन्छ भने यो भिडियो यो क्वेसन्समा, सरी, यो भिडियोमा यो क्वेसन तपाईँहरूले इजिली तरिकाले बुझ्न सक्नुहुन्छ है। सो टाइम वेस्ट नगरेर भिडियोलाई हामी स्टार्ट गरौँ। सो पहिलो क्वेसन हाम्रो रहेको छ, prove that sine square pi radian by 4 minus theta is equal to 1 by 2 into 1 minus sine 2 theta होइन। त्यसमा हेर्नुहोस् त, यसको सोल्युसन हामी दुई तरिकाले गर्न सक्छौँ, एलएचएसबाट पनि गर्न सक्छौँ, आरएचएसबाट पनि गर्न सक्छौँ। त आरएचएसबाट गर्नुहुन्छ भने यसमा साइन 2 थिटा छ नै, तर एलएचएसमा हेर्नुहोस् यहाँनिर पाई रेडियन बाई 4 छ, त जुन कि आरएचएसमा छैन। त आरएचएसबाट गर्नुभयो भने अलिकति पाई बाई 4 ल्याउन गाह्रो हुन्छ होइन। त्यही भएर सजिलो के छ भने यसलाई हामी एलएचएसवाला पार्ट लिएर सोल्भ गरिदिउँ। एलएचएस के छ त? LHS is sine square pi radian by 4 minus theta, no. So अब यहाँनिर हेर्नुहोस्, यो पाई बाई 4 छ, त पाई रेडियन भनेको तपाईँहरूले पढ्नुभएको होला कति डिग्री? 180 डिग्री पढेछौँ नि हामीहरू, यस। अनि पाई बाई 4 छ, यसको मतलब 180मा पनि 4ले डिभाइड, त यो यस 180मा 4ले डिभाइड गर्नुहुन्छ भने यो पक्कै पनि आउँछ तपाईँले कति डिग्री त? 45 डिग्री। त्यो यहाँनिर पुट गरिदिने। अब हेरौँ, sine square pi by 4 भनेको 45 डिग्री माइनस थिटा भइहाल्यो नै। अब यहाँनिर के के फर्मुला युज गर्ने जस्तो लागिरहेछ होइन। यो sine square 45 minus theta भनेको यो हाम्रो यसलाई यस्तो लेख्न सक्छु, हेर्नु त, sine 45 degree minus theta यसको होल स्क्वायर लेख्न सक्छु, किनकि स्क्वायरमा छ भने होलको होल स्क्वायर। अब यो साइन ए माइनस बीको टर्ममा गयो कि गएन हेर्नुहोस् त, साइन ए माइनस बी यसको फर्मुला के हुन्छ? Sine A into cos B minus cos A into sine B हुन्छ। बस यही फर्मुला यहाँनिर हामीले के गर्नु छ त? युज गर्नु छ। ए हाम्रो 45 डिग्री छ त युज गरौँ। This is equal to sine A, A भनेको 45 degree into cos B, B भनेको थिटा, ओके, एन्ड माइनस छ त माइनस दिइदिने। त्यसपछि के छ? Cos A, cos A means cos A भनेको 45 डिग्री इन्टु साइन छ अब त then after sine be भनेको हाम्रो थिटा भयो, ओके। सो यो हाम्रो ए माइनस बीको साइन ए माइनस बीको फर्मुला भयो। अब यसको स्क्वायर छ त यसमा हामीले यसको पनि होल स्क्वायर गरिदिने है। अब होल स्क्वायर गरिसकेपछि यहाँनिर साइन 45 छ र कस 45 छ होइन, भ्यालु पुट गर्दा हुन्छ। यस, भ्यालु पुट गरौँ त। साइन 45को value 1 by root under 2 into cos theta, no. त्यस्तै कस 45को value 1 by root under 2 into sine theta गर्न सक्छौँ। यसको के गरिदिने? Whole square. सजिलो छ। यस, अब हेर्नु त यसमा के के अझै हामीले बाँच्न आइरहेको छ होइन। 1 by root 2, 1 by root 2 दुवैमा सेम छ, कमन लिँदा हुन्छ। यस, 1 बाई रुट 2, त्यहाँ के बाँच्छ? Cos theta and minus sine theta, आयो पुरैको होल स्क्वायर गर्न सकिन्छ। अब यसले सेपरेट गरिदिने, यसको सेपरेट होल स्क्वायर र यसको सेपरेट होल स्क्वायर, त्यो भइहाल्छ 1 बाई रुट अन्डर 2को होल स्क्वायर र यो भइहाल्छ cos theta and minus sine थिटाको whole square. सकिन्छ। यस, अब हेरौँ त, 1को स्क्वायर भनेको 1, रुट 2को स्क्वायर भनेको 2 गर्न सकिन्छ। यस, र यसलाई ए माइनस बीको होल स्क्वायरमा ब्रेक गर्न सकिन्छ नि। के हुन्छ फर्मुला ए माइनस बीको होल स्क्वायरको भन्नुहोस् त? ए माइनस बीको होल स्क्वायर बराबर a square minus 2 ab plus b square हुन्छ। यस, त्यसैमा ब्रेक गरिदिनु छ। त ए स्क्वायर भनेको यो भयो कस स्क्वायर थिटा। हेर्नुहोस्, यसलाई अझै यस्तो पनि हामी लेख्न सक्छौँ, a square plus b square minus 2 ab सकिन्छ। त्यस्तो पनि लेखिदिने हामीले। कस स्क्वायर थिटा, बी भनेको साइन, त्यो हामीले गरिदिने sine square theta minus 2 ab भनेको 2 cos theta into sine theta। यसको सरी होल स्क्वायरको टर्ममा त आइसकेछ, अब स्क्वायर हुँदैन। अब यसको भ्यालु कहीँ कहीँ हामीले हेरे जस्तो लागिरहेछ होइन। Yes, sine square theta plus cos square theta लेखौँ या cos square theta plus sine square theta लेखौँ, भ्यालु सेमै हुन्छ। दुवैको भ्यालु के हुन्छ त? 1। त के गरिदिने? 1 by 2 इन्टु यसको ठाउँमा 1 पुट गरिदिने। यो हेर्नु त के को फर्मुला छ? 2 cos theta into sin theta। यो के को फर्मुला छ? साइन 2 थिटाको फर्मुला छ। यस, हेर्नुहोस् त हाम्रो आरएचएस आयो कि आएन त? यही हाम्रो के भइहाल्छ त? RHS। This is proved. Okay, so यस्तो यदि क्वेसन दिएको छ भने हामीले ट्रिक्स युज गर्ने, फर्मुला युज गर्ने, सोल्भ गर्ने, इजिली टर्ममा हाम्रो क्वेसनको सोल्युसन हुन्छ है। अब हामी जाउँ क्वेसन नम्बर सेकेन्डतिर। हाम्रो सेकेन्ड क्वेसन रहेको छ, if tan theta is equal to b by a, then prove that a cos 2 theta plus b sin 2 theta बराबर a। यानि कि tan theta को भ्यालु दिएको छ र हामीले यति बराबर यति हुन्छ भनेर प्रुभ गर्नु छ, हैन? बस यसको एलएचएस ल्याउ त। त एलएचएस यसको कति दिएको छ हेर्नुहोस् त, a cos 2 theta plus b sin 2 theta छ। अब हेर्नु भ्यालु हाम्रो टेनमा दिएको छ र निकाल्नु छ हामीले कसको, हैन? त के गर्ने? कसको फर्मुला टेनमा हुन्छ, यस युज गरौँ। ए इन्टु कसको के हुन्छ formula? 1 minus tan square theta by 1 plus tan square theta हुन्छ। ल टेन कसको भ्यालु टेनमा आयो। त्यस्तै बी इन्टु साइन 2 थिटाको भ्यालु के हुन्छ टेनमा? 2 tan theta by 1 plus tan square theta हुन्छ। यस, त्यही युज गरिदिनु छ। ल अब गरौँ, भ्यालुहरू पुट गरौँ। टेनको टर्ममा आयो, अब भ्यालुहरू फटाफट पुट गर्ने। ए जस्ताको त्यस्तै, त यो 1 माइनस टेनको ठाउँमा कति पुट गर्ने? बी बाई ए स्क्वायर छ त यसको होल स्क्वायर बाई फेरि 1 प्लस टेन स्क्वायर थिटा यानि कि बी बाई ए यसको पनि होल स्क्वायर। केही गरेको छैन, भ्यालु पुट गर्दै जाने हो, होइन? त्यस्तै बी इन्टु यो भयो 2 टेन थिटा भनेको मतलब b by a no and divided by 1 plus b by a को होल स्क्वायर गर्न सकिन्छ। यस, अब यसलाई सोल्भ गरिदिने। हेरौँ त, ए जस्ताको त्यस्तै, यसलाई 1 माइनस स्क्वायर टर्ममा गर्नुहुन्छ भने b square by a square no and whole divided by 1 plus b square by a square लेख्न सकिन्छ। यस, केही छैन, स्क्वायर गरिदिएको नै यसको whole square and b into यसलाई के लेख्न सकिन्छ? 2b by a and divided by 1 plus b square by a square गरिदिए। ल अब हेरौँ हामीलाई के चाहियो। अब यसको तल केही छैन भने 1, यसको पनि तल केही छैन भने 1, एलसिएम लिइहाल्ने। यस, 1 इन्टु के हुन्छ यसको एलसिएम माथिवाला ए स्क्वायर, त यो आउँछ a square minus b square नै। त्यस्तै तलतिर पनि एलसिएम ए स्क्वायर, त यो आउँछ a square plus b square, हो कि नै? एलसिएम लिएको यसको र यसको, यसको र यसको। त्यस्तै यसमा हेरौँ, बी इन्टु यसमा त एलसिएम हुँदैन, 2b by ए नै हुन्छ। यसको तल पेज के अरे फेरि केही छैन भने 1, यसको एलसिएम कति? ए स्क्वायर, त यो आइहाल्छ a square plus b square, हो कि नै? अब सोल्भ गर्न सकिन्छ। हेरौँ त, ए स्क्वायर ए स्क्वायर कट्छ, यसको पनि एउटा एले एउटा ए कट्छ, कट्छ कि कट्दैन? यस, कटिहाल्यो। ल अब हेरौँ त के बाँच्यो, यहाँ बाँच्यो ए इन्टु यो कति बाँच्यो? A square minus b square by a square plus b square बाँच्यो हो, एन्ड प्लस बी इन्टु यहाँ बाँच्यो 2b, यो ए रेसिप्रोकल गर्नुहुन्छ भने माथि जान्छ, त्यहाँनिर ए लेखिदिने and divided by a square plus b square। यो ए एउटा बाँच्यो, यसलाई माथि पठाइदिएको। अब के गर्ने भन्नुहोस् त? अब हामी के गर्न सक्छौँ? यो a square plus b square, a square plus b square LCM मिलेछ दुवैको, यस लिइहालौँ त के भइहाल्छ LCM? A square plus b square, हो कि नै? त माथि त यसमा यसले मल्टिप्लाई गर्नुपर्छ, अरू कुनै तरिका छ? छैन। त हेरौँ, एमा ए स्क्वायरलाई मल्टिप्लाई गर्यो भने ए क्यू माइनस यो भइहाल्छ एबी स्क्वायर नै, एन्ड प्लस यो बीमा मल्टिप्लाई गर्नुहुन्छ भने 2 कति आउँछ यो? यो आउँछ 2ab square, हो कि नै? सो गाइस हेर्नुहोस् त, यति गरिसकेपछि अब हामी यसमा के गर्न सक्छौँ हेर्नुहोस् त, minus ab square plus ab square मिलेको छ, त्यसलाई के लेख्न सकिन्छ? This is equal to a cube and minus ab square plus 2ab square भनेको यसलाई एबी स्क्वायर लेख्न सकिन्छ। यो दुवै सेम हो होइन, माइनस 1 प्लस 2 भनेको plus 1 and divided by a square plus b square गर्न सकिन्छ। यसबाट के कमन? ए कमन छ कि छैन? ए क्यू र यो ए, त ए कमन लिनुहुन्छ भने a square plus b square and divided by a square plus b square। हेर्नुहोस् त, यो कट्छ, काटेर ए, यही हाम्रो के छ त आरएचएसमा प्रुभ भयो, हैन? सो यो तरिकाबाट हामीले सेकेन्ड क्वेसन्सलाई इजिली सोल्भ गर्न सक्छौँ। तपाईँहरू पनि सोल्भ गर्नुहोस्, यस्तो रिलेटेड धेरै क्वेसनहरू दिएको छ, हैन? सो अब हामी जाउँ क्वेसन नम्बर 3 तिर है। गाइस अब हामी कुरा गरौँ क्वेसन नम्बर 3 को है त। क्वेसन नम्बर 3 छ cos 30 बराबर √3/2, then show that cos 15 is equal to √3 plus 1/2 root under 2, हैन? यो क्वेसन्सलाई अलिकति क्रिटिकल क्वेसन्स भनिन्छ है, किनकि यो अलिकति सोल्भ गर्न पनि क्रिटिकल छ, बढी यसमा दिमाग लगाउनु पर्छ हामीलाई, हैन? तर त्यस्तो खासै केही छैन, यहाँनिर हामी यसलाई सबभन्दा सजिलो मेथडले सोल्भ गर्ने ट्राई गरौँला। अनि यो खास गरेर प्र्याक्टिस बुकमा दिएको हुन्छ र यस्तो क्वेसन्स एक्जाममा पनि सोधेको हुन्छ, त्यही भएर हेर्नु होला राम्रोसँग है। ल अब एउटा कुरा यसमा हेर्नुपर्ने के छ हेर्नुहोस्, एङ्गल यहाँ छ 30 र निकाल्नु हामीलाई छ 15 मा, त 15 भनेको 13 को त हाफ हो, हो कि नै? यानि कि कस्टको फर्मुला हेर्नुहोस् त हामीसँग के छ, यहाँनिर लेख्नुहोस् रफ है। रफमा हेर्नुहोस् त कस 2 थिटाको फर्मुला हामीले के पढेछौँ कोसको टर्ममा, 2 cos square theta minus 1। यहाँ जति एङ्गल छ यसको हाफ छ कि छैन? यानि कि यो वाला हामीले दिएछ र यसको भ्यालु हामीले निकाल्नु भनेको छ, छ कि छैन? यानि कि हामी यस्तो लेख्छौँ कस 30 डिग्री 2 थिटाको ठाउँमा, त्यसको मतलब यो हुन्छ 2 cos square 15 degree minus 1 हुन्छ कि नै? यस, यही नै भ्यालु टर्म्समा हुन्छ। त्यसबाट निकाल्नु त 2 cos square 15 डिग्रीको भ्यालु, त यो आउँछ cos 30 minus 1 लाई यता ल्यायो भने plus 1 and this is equal to 2 cos square 15 degree. यसलाई इन्टरचेन्ज गरेर गर्छौँ भने 2 cos square 15 degree this is equal to कति हुन्छ cos 30 plus 1 हुन्छ कि नै? यस। र हामीलाई चाहियो cos 15, त cos 15 is equal to अब यताबाट स्क्वायर हटाउँछौँ त्यो रुट गइहाल्छ and cos 30 plus 1 2 त मल्टिप्लाईमा छ, उता जान्छ भने डिभाइडमा। यो टर्म्स बुझ्नुभयो कि भएन? हेर्नुहोस्, यस यो हाम्रो फर्मुला छ हैन। यसमा 2 थिटा छ भने यो थिटा छ, हामीले 2 थिटाको ठाउँमा 30 हालिदियो त यहाँनिर 15 आयो। 15 को टर्ममा हामीले प्रुभ गर्नु छ त 15 को cos 15 को भ्यालु यसबाट हामीले निकाले। अब यहीँनिर यसमा पुट गर्नु छ। हेर्नुहोस् त एलएचएस लिने, एलएचएस के दिएछ हाम्रो cos 15 degree, त भर्खर यसमा हामीले cos 15 डिग्रीको भ्यालु निकालेको हो कि नै? बस पुट गरौँ त कति आइरहेछ, this is under root cos 30 plus 1 by 2 लेख्न सकिन्छ। यस, ल अब भ्यालु पुट गरौँ त cos 30 को भ्यालु कति दिएको छ, this is root 3 by 2 and plus 1 जस्ताको त्यस्तै डिभाइडेड बाई 2 छ त डिभाइडेड बाई 2 गरिदिने हो, अरू केही नो प्रब्लम। ओके, अब यसको तल केही छैन भने 1 एलसिएम लिइहाल्ने। हेरौँ एलसिएम कति आउँछ यसको 2, त्यहाँनिर लेख्न सकिन्छ root 3 plus 2 and whole divided by 2 हो। ल अब यस्तो टर्ममा हामी के गर्ने, बस यस्तो टर्ममा हामीले root 3 plus 2 divided by 2 into 2 गर्नु पर्यो। हेर्नुहोस् त ए बाई बी छ डिभाइडेड बाई सी छ, त्यसको मतलब यो सी को तल केही छैन भने 1, यहाँ पनि 2 को तल केही छैन भने 1 मान्ने। त्यसलाई रेसिप्रोकल गर्नुहुन्छ भने A by B into 1 by C हुन्छ कि नै? हुन्छ। त्यहाँदेखि बी र सी दुवै मल्टिप्लाइड भयो, त्यही भएर 2 2लाई मल्टिप्लाई गरेको। अब यसलाई गरिदिने, this is equal to under root 3 plus 2 divided by यो कति भयो 4 भयो। यहाँसम्म कुनै प्रब्लम छैन। अब यहाँ हेर्नुहोस् त यहाँ हामीलाई चाहियो 2 रुट अन्डर 2, त यो 4लाई बाहिर निकाल्नुहुन्छ भने त 2 त आउँछ, तर रुट 2 को मतलब रुटको भित्र एउटा अझै 2 चाहियो हामीलाई, हो किन? हेर्नु न, 4लाई रुटबाट बाहिर निकाल्यो भने 2 आउँछ, जुनको 2 हामीलाई चाहियो, तर अझै रुट 2 छ, अझै रुट 2 को मतलब एउटा 2 यसको भित्र चाहियो त हालिदिए, त्यसको मतलब यो तल हाले त्यसलाई माथि पनि हाल्नुपर्छ, पर्छ कि नै? यस। अब गरौँ यसलाई, हेर्नुहोस् त this is equal to under root, यसलाई 2ले मल्टिप्लाई गरिदिने त 2 रुट अन्डर 3 2 2 जा 4 डिभाइडेड बाई 4 2 जा कति भयो 8 भयो, हो कि नै? यस। अब यसमा केही हामीले दिमाग लगाउनु पर्यो, हामीलाई चाहियो रुट 3 प्लस 1, त रुट 3 प्लस 1 मा कुनै होल रुट छ? छैन, यानि कि यसलाई हामीले रुट 3 प्लस 1 को होल स्क्वायरको टर्ममा ब्रेक गर्नु पर्यो। के को टर्ममा? रुट 3 प्लस 1 को होल स्क्वायर, आरएचएसलाई हेरेर यसमा गर्नुपर्नेछ। त हेर्नुहोस् त यसलाई हामी के लेख्न सक्छौँ, रुट अन्डर 2 रुट अन्डर 3लाई केही पनि नगर्ने, 4लाई हामी 3 प्लस 1 लेख्न सक्छौँ। किन लेख्ने?
किनकि भ्यालु हामीले 3 र 1 को टर्ममा छ, त्यही भएर यसलाई 3 प्लस 1 गरिदिए and plus 2 root under 2 root 3 छँदैछ, डिभाइडेड बाई 8 गरिदिने हो। अब यसलाई हामीले फर्मुलामा लग्नु छ। कुन फर्मुलामा? ए प्लस बी को होल स्क्वायरमा। त ए प्लस बी को होल स्क्वायरको फर्मुला के हुन्छ? This is equal to a square plus b square plus 2ab, हो कि नै? त 2ab को टर्ममा त छ नि यहाँनिर, तर ए र बी त यही भयो। हेर्नुहोस्, त्यसलाई के गर्ने? 3लाई म रुट अन्डर 3 को होल स्क्वायर लेख्न सक्छु, जुन कि हामीलाई चाहिएको छ, त फेरि 3 नै हुन्छ। 1लाई त 1 को होल स्क्वायर नै लेख्न सकिन्छ, a square plus b square आयो। अर्को चाहियो 2ab, त 2 छँदैछ यसमा, 2 ए को ठाउँमा रुट 3 यो पनि छँदैछ, बी चाहियो त बी हाम्रो 1 छ, 1ले मल्टिप्लाई गर्दाखेरि त फेरि यही नै आउँछ, एन्ड तलतिर डिभाइडेड बाई 8 भयो कि नै? यस। ल, अब हेर्नुहोस्, this is equal to a square plus b square plus 2ab के को फर्मुला? रुट 3 प्लस 1 को होल स्क्वायर। यसलाई हामीले 4 इन्टु 2 गर्न सक्छौँ। अब रुटबाट बाहिर यो निस्किन्छ त कति हुन्छ? This is equal to root 3 plus 1, यो 4 बाहिर आएर 2 रुट अन्डर 2। यही हामीलाई चाहिएको छ, यही हामीहरू भइसक्यो, सजिलो हो कि नै? सो यो मेथडले यस्तो टाइपको क्वेसन तपाईँहरू सोल्भ गर्न सक्नुहुन्छ। यो कसमा छ, तपाईँले साइनमा दिन सक्छ, टेनमा दिन सक्छ, यहाँनिर 30 डिग्री छ, तपाईँले 60 दिन सकिन्छ है, 90 दिन सकिन्छ, 80 दिन सकिन्छ, जुन पनि एङ्गल दिन्छ यहाँनिर हेर अवश्य दिन्छ, यहाँ जति हुन्छ त्यसको यहाँनिर हाफ पक्कै पनि निकाल्न भन्छ। बस यस्तो प्रोसेसहरू युज गर्ने, फर्मुला युज गर्ने, त्यसबाट सरासर सोल्भ गरिदिने है त। सो यो तरिकाबाट यस्तो टाइपको क्वेसन्सहरू सोल्भ गर्नुहोस्। अब हामी जाउँ क्वेसन नम्बर 4तिर। गाइस, अब हामी कुरा गरौँ क्वेसन नम्बर 4 को। त क्वेसन नम्बर 4 हाम्रो छ 1 plus cos 2a is equal to 2 sine square 90 minus a। अब हेर्नमा यो क्वेसन एकदम डेन्जरस लागिरहेछ होइन, लागिरहेछ कि बाप रे, यहाँनिर cos 2a छ, यता 90 माइनस ए छ, 90 माइनस ए भनेको त कास्ट रुलवाला आयो हो कि नै? त यस्तो त पक्कै पनि गाह्रो होला, तर त्यस्तो छैन, यो एकदम सजिलो छ। हेर्नुहोस् है कसरी सजिलो छ भनेर। यसमा तपाईँ एलएचएसबाट पनि सोल्भ गर्न सक्नुहुन्छ, आरएचएसबाट पनि सोल्भ गर्न सक्नुहुन्छ है। त अब 90 माइनस ए यसमा छ, यसमा 90 माइनस ए छैन, हो कि नै? त बेटर हुन्छ यसलाई सोल्भ गर्ने। हेरौँ त यसको आरएचएस लिइहालौ। ल, आरएचएस हाम्रो आयो 2 sine square 90 degree minus a, हो कि नै? यस। ल, अब यसलाई 2 sine square 90 degree minus a, यसलाई हामीले साइन 90 डिग्री माइनस ए को होल स्क्वायर गर्न सकिन्छ, किनकि साइन स्क्वायर एङ्गलमा छ त साइन र एङ्गललाई भित्र राखेर यसको होल स्क्वायर गर्न सकिन्छ। अब हेरौँ त sine 90 minus theta cast रुलमा कुन क्वाड्रेन्टमा हुन्छ? फर्स्ट क्वाड्रेन्टमा हुन्छ। अब फर्स्ट क्वाड्रेन्टमा अल पोजिटिभ, यानि कि साइनको रेसियो पोजिटिभमा हुन्छ। अनि 90 को केसेसमा यसको भ्यालु के हुन्छ त? चेन्ज भइहाल्छ, रेसियो चेन्ज भइहाल्छ। त्यसको भ्यालु हुन्छ तपाईँको 2 into cos A। Sine 90 minus theta भनेको कस थिटा, यसको स्क्वायर छ त यसको पनि स्क्वायर, त्यसलाई हामी के लेख्न सक्छौँ? 2 कस स्क्वायर ए आयो। अब हामीलाई यसलाई चेन्ज गर्नु छ कस 2a को टर्ममा, यानि कि तपाईँ हेर्नुहोस् त फर्मुला के पढ्नु भएको होला, कस 2a को फर्मुला कसको टर्ममा 2 cos square A minus 1 हुन्छ हो। हामीलाई 2 कस स्क्वायर ए को भ्यालु, यसको भ्यालु चाहियो, त्यसको भ्यालु निकाल्नलाई यसलाई यतातिर पठाइदिन्छु। हेरौँ त कस 2a minus यता आयो plus 1, this is equal to 2 cos square A भयो कि नै? त हामीसँग 2 कस स्क्वायर ए को भ्यालु कति आयो? 2 cos 2a plus 1। यसको ठाउँमा हामी के लेख्न सक्छौँ? 1 प्लस कस 2a। यही हाम्रो के छ? एलएचएस छ, यही हामीलाई प्रुभ गर्नु छ। ल, कति सजिलो त गर्नु केबाट थियो? मात्र एउटा हामीले यो कास्ट रुल बुझ्नु थियो। कास्ट रुल बुझ्यो भने सरर भइसक्यो। क्वेसन हेर्नमा डराउने खालको छ, तर त्यत्रो डराउने खालको यो एक्चुअलीमा छैन। कास्ट रुल युज गर्नुहोस्, फर्मुला युज गर्ने, सिम्पली बन्छ है। ल, अब हामी जाउँ क्वेसन नम्बर 5तिर। गाइस, अब हामी कुरा गरौँ क्वेसन नम्बर 5तिर। त क्वेसन नम्बर 5 रहेको छ हाम्रो express under root 2 plus root under 2 plus 2 cos 4x in terms of cos x, no? यानि कि यसलाई सोल्भ गर्नु छ हामीले cos x को टर्ममा र भ्यालु निकाल्नु छ। हेर्नमा त क्वेसन यो पनि डराउनु छ, यसको मतलब त डुबिस, मलाई पनि लिएर डुबिस, हो कि नै? यही कुरा छ। त मैले एउटा कुरा तपाईँहरूलाई बताउन बिर्सिसकेको छु कि जो बढी हेराउनेवाला हुन्छ नि त्यससँग केही पनि हुँदैन। त्यही कुरा यसमा छ। अब हेर्नमा डराउने खालको छ, त्यही भएर यसलाई मैले लास्टमा राखेको थिएँ, तर त्यति डेन्जरस पनि यो छैन। हेर्नु क्या मजाले भन्छ। बस यसको एलएचएस लिइहाल्नुहोस्। ए सरी, एलएचएस होइन नि, यो सोल्युसन हो है, एलएचएस लिनु छैन, यसको डाइरेक्ट हामीले सोल्युसन गर्ने। त क्वेसन छ हाम्रो 2 plus under root 2 plus 2 cos 4x। यहाँनिर हेर्नुहोस् त, यो cos 4x छ, यानि कि हायर मल्टिपल एङ्गल हो। त हायर मल्टिपल एङ्गललाई कसरी ब्रेक गर्ने त्यसको बारेमा मैले ट्रिक्स बताएको थिएँ नि हाम्रो ट्रिगोनोमेट्री सिरिजको थर्ड भिडियोमा। Higher multiple angle second number tricks होला नै, हेर्नु भएको छैन भने गएर हेरिहाल्नुहोस्। cos 4x यानि कि cos 2x को फर्मुला युज गर्नुहोस् त, के हुन्छ? 2 cos square x minus 1 हो कि नै? यानि कि यहाँ 2x छ, त्यसैको न हाफ यहाँ छ, त हाफ युज गरिदिने हो यसमा पनि। हेर्नुहोस् त, this is equal to 2 plus under root 2 plus 2 into छ त ब्राकेट दिइदिनु, cos 4x को भ्यालु 2 cos square, यहाँ 4x छ त यसको हाफ कति? 2x minus 1। गर्न सक्छौ? यस, अफकोर्स हामी गर्न सक्छौँ नै। ल केही छैन, हायर मल्टिपल एङ्गलको फर्मुला ब्रेक गरिदिएको। बस अब फेरि यसलाई सोल्भ गरिदिने, 2 प्लस अन्डर रुट यसलाई सोल्भ गरौँ त 2 प्लस 2 ले मल्टिप्लाई गर्नु, यो हुन्छ 4 cos square 2x and 2 minus 1 भनेको यो भइहाल्छ 2 1 जा 2 नो, त्यहाँदेखि प्लस 2 माइनस 2 क्यान्सल, घर गयो आफ्नो नै, त्यहाँ बाँच्यो 2 प्लस अन्डर रुट कति बाँच्यो? 4 cos square 2x। यसलाई हामी रुटबाट बाहिर निकाल्न सक्छौँ? यस, अफकोर्स सक्छौँ। त हेरौँ त, यसलाई बाहिर निकाल्नुहुन्छ भने 2 cos 2x को टर्ममा आयो हो कि नै? अब फेरि cos 2x आयो, फेरि फर्मुला युज गरिदिने, this is equal to under root 2 plus 2 into फेरि के युज गर्ने? 2 cos square 2x को हाफ x minus 1 हो कि नै? यस, अब सोल्भ गरौँ, 2 प्लस 2 2 जा फेरि 4 cos square x 2 1 जा 2, फेरि 2 2 कट्छ त कति बाँच्छ हेर्नुहोस् त, यो हाम्रो बाँच्छ कति? This is equal to under root 4 cos square x, यसलाई बाहिर निकालिदियो भने हुन्छ 2 cos x, यही हाम्रो भइहाल्छ के त आन्सर हो कि नै? कति सजिलो, हेर्नमा कति डेन्जरस तर सोल्भ गर्नमा त्यत्तिकै सजिलो हो कि नै? सो यो तरिकाले हामी यो क्वेसनलाई सोल्भ गर्न सक्छौँ। सो आजको लागि यति हामी राखौँ, फेरि भोलि नेक्स्ट भिडियोमा हामी फेरि अर्को लङ क्वेसन्सहरू लिएर आउनेवाला नै छौँ है। तबसम्मको लागि बाई बाई।